सभामुख महोदय, मङ्सिर 27 गतेको यो महेन्द्रनगर घटनाप्रति हामी पनि गम्भीर छौँ, मर्माहित छौँ र पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छौँ। तर एउटा पीडितको नाउँमा आज 72 जनालाई समातिएको छ र ती 72 जना सबै पुराना माओवादीहरू र कोही मलाई लाग्छ 50-55 वर्षभन्दा मुनिका कमै छन्। सब चाहिँ तपाईँको अनुसन्धानमा अहिलेसम्म हामीले एसपीसँग कुरो गर्दा पनि अनुसन्धान हुँदैछ, अनुसन्धान त हुँदैछ, ठिकै छ, अनुसन्धान गर्नुहोस्, तर चाहिँ तपाईँसँग यदि पर्याप्त कुनै इक्विपमेन्ट छैन भने प्रदेश सरकारले त्यो इक्विपमेन्टहरू उपलब्ध गराइदिनु पर्यो, लजिस्टिकहरू उपलब्ध गराइदिनु पर्यो, नत्र अनाहकमा अनुसन्धानको नाउँमा अपराधीको भोल्युम बढाउनु भएन। भोल्युम बढाइदिएर फेरि भोलिका दिनमा चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसप्रति म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरो, म 1.5 महिना पछाडि सदन सञ्चालन हुँदैछ। यो 1.5 महिना किन सदन अवरोध भयो र आज सञ्चालन हुँदा पनि समस्या यथावत छ, त्यसको जिम्मेवारी कसले लिदिने? अब मलाई लाग्छ हामीले नै लिदिनुपर्छ भन्ने लाग्छ। हामी कहाँ मुख्यमन्त्री आउनुहुन्छ, प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, 3 पटक पेमेन्टकै बारेमा प्रतिबद्धता व्यक्त गरिसक्नुभयो, त्यही पेमेन्टको बारेमा 3 पटक चाहिँ क्याबिनेट निर्णय भइसके, तथापि पनि पेमेन्ट चाहिँ भएको छैन। मुख्यमन्त्री प्रति हामीले विश्वास कसरी गर्ने? अब मुख्यमन्त्रीको ठाउँमा मन्त्री आएर चाहिँ तपाईँको विषयवस्तु राखेपछि अब मुख्यमन्त्री माथि नै विश्वास नभइसके पछाडि मन्त्री माथि हामीले कसरी विश्वास गर्ने, जबकि उक्त मन्त्री आफै चाहिँ उत्पीडनको शिकार हुनुहुन्छ। अनौपचारिक कुराकानी हुँदाखेरि उहाँ होइन, हामी त आफै उत्पीडन, मेरो एउटा पनि पेमेन्ट भएको छैन। अब यो निरीहता हामीले कतिसम्म चाहिँ त्यसलाई स्वीकार गर्दै हिँड्नुपर्ने। संसदबाट पास भयो, सभामुख चाहिँ विशेष समितिको संयोजकत्वमा चाहिँ तपाईँको प्रतिवेदन पनि पारित गर्यौँ हामीले, तर चाहिँ तपाईँको हाम्रो सभामुख नै जुन समितिको सभापति हुनुहुन्छ उहाँलाई नै व्यवस्था भएपछि यो संसदको के अवस्था होला, चिन्ताको विषय हो हामीलाई। त्यसकारण यो गरिमा सरकारले राख्न सकेन भन्ने मलाई लाग्छ। र जब सरकारले राख्न सक्दैनन् त्यो गरिमा सरकारलाई चाहिँ हामीले राखिदिनुपर्छ भन्ने पनि हाम्रो सीमा रेखाहरू अब टुट्न थाल्छ। हाम्रो संस्कृतिले के भन्छ, देउता पनि बातले नमानेपछि देउताको पनि सजाय चाहिँ हुन्छ, मान्छे चाहिँ नयाँ विधि चाहिँ खोज्छ, देउताको लागि पनि नयाँ विधि चाहिँ हाम्रै संस्कृतिले। अब यी देउताहरू हाम्रा बीचमा छन्, प्रदेशका मुखियाहरू, जुन मुखियाबाट हामीले अब के अपेक्षा गर्ने र त्यो अपेक्षाको साटो हामीले चाहिँ के रिटर्न दिने ती मुखियाहरूलाई, मलाई लाग्छ त्यसमा पनि ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ। अब हामीले यसरी कुरो गर्दाखेरि चाहिँ भन्नुहुन्छ सचिवले कुरो मान्दैन भन्छ। किन चाहियो सचिव? संसद सचिवालय भन्दा पनि माथि हो सचिव। संसद सचिवालय भन्दा पनि माथि यदि आफूलाई सचिव मान्छ भने त्यो सचिव हामीलाई चाहिएन। कि त बस कि त चाहिँ फर्केर काठमाडौँ जाऊ, नभए बातले नमानेपछि देउतालाई चाहिँ जसरी हामीलाई संकेत गर्छ संस्कृतिले, त्यही संस्कृति हामी चाहिँ तपाईँको उतातिर देखाउँछौँ। अर्को कुरो, हाम्रो आर्थिक वर्षको 6 महिना बितिसक्यो। के सरकार रकम खर्च गर्ने क्षमता चाहिँ तपाईँको बढाउँछ कि घटाउँछ? यसले?
मलाई लाग्छ क्षमता त घट्छ होला, तर सरकारको योजना अनुसार चाहिँ तपाईको यो क्षमता बढ्छ कि जस्तो लाग्छ। किन क्षमता बढ्छ? हामी देख्छौँ हाम्रै मन्त्रीका भाइ भतिजा छोराहरू 16 करोडदेखि लिएर अब मन्त्री सांसद भन्दा पनि ठुला, हाम्रो त 2-2.5 करोड रुपियाँमा हामी चाहिँ तपाई मेला हेर्दैछौँ, अहिलेसम्म सिनेमा हेर्दैछौँ। अब हाम्रा मन्त्रीहरूका छोराछोरी र चाहिँ भाइ भरदारहरू चाहिँ तपाईका करोडौँ करोडमा खेल्छन्। 24 गते सम्झौता हुन्छ, उसको चाहिँ तपाईको जादु मन्त्र जस्तै चाहिँ तपाईको पेमेन्ट पनि हुन्छ। कसरी सम्झौता र चाहिँ पेमेन्ट 25 गते एक दिनको अन्तरालमा पेमेन्ट हुन्छ। त्यसमा चाहिँ तपाईको गम्भीर हुन जरुरी छ। के चाहिँ यो भ्रष्टाचारको आधार निर्माण गर्न खोजेको हो कि भ्रष्टाचारको शून्य सहनशीलतालाई कायम गर्न खोजेको हो? त्यो चाहिँ हाम्रो क्वेसन छ। त्यस्तै हामी चाहिँ देख्छौँ सशर्तका रकमहरू, योजनाहरू हामी देख्छौँ। सङ्घीय सरकारले सशर्त योजनाहरू पठाएको छ, सूचना कसले दिने? हाम्रा पत्रकार साथीहरू भन्नुहुन्छ हामी त सूचित नै हुँदैनौँ, हामी सूचनाका निवेदन दिन्छौँ, हामीलाई सूचना दिँदैन, हामी संसदले त सूचना पाउँदैनौँ। सङ्घीय सरकारले पठाएको सशर्त योजनाहरू हामी जानकारी अहिलेसम्म हामी कहाँ जानकारी छैन। हाम्रै प्रदेशले चाहिँ स्थानीय सरकारलाई पठाउने रकम, सशर्त रकमको बारेमा हामीलाई जानकारी छैन। त्यो सशर्त योजनाको बारेमा या त सरकार बुझेका छैनन् कि चाहिँ विगतकै सालदेखि ती सशर्त योजनाहरूलाई आफ्नो मनोमानी ढंगले, स्वेच्छाचारी ढंगले योजनामा परिणत गरेर भ्रष्टाचार गर्ने अखाडा बनाइँदैछन्। त्यसकारण यी सम्पूर्ण विषयवस्तुहरूमा चाहिँ तपाईको प्रदेश सरकारको गम्भीर ध्यान जाओस् र हामी पनि यसमा चाहिँ चिन्तित छौँ र अब चाहिँ तपाईको हात बाँधेर बस्ने स्थिति हुँदैन, किनकि अब हामीलाई पनि त्यहाँनिर कठेरामा उभ्याइँदैछन्। उपभोक्ता समितिका मान्छेहरू चाहिँ तपाईको त्यहाँनिर निवेदन दिँदैछन्, उपभोक्ता समितिमाथि चाहिँ तपाईको प्रहरी चौकीमा निवेदन दिँदैछन्। सही कहाँ चाहिँ सांसदले उभ्ने हो? लाज लाग्दैन मन्त्री र यहाँका जिम्मेवार मुखियाहरूलाई लाज लाग्नुपर्ने हो नि। त्यसकारण चाहिँ यसमा गम्भीर हुन जरुरी छ। र साथसाथै म के भन्न चाहन्छु, यो जनजातिहरूको यसमा पनि हामी चाहिँ 18 जना जनजाति छौँ। यो प्रदेशभित्र पनि यो तमो लोसारको अब भोलि हुने तमो लोसारको बिदा भोलि होस् भन्ने निवेदन गर्दै म आफ्नो दुई शब्द अन्त गर्दछु। धन्यवाद।